Hello sunflowers, welcome back to my YouTube channel again. New day new vlog को साथ म सुजाता राई फेरि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सो हजुरहरूलाई कस्तो छ, आरामै होला भन्ने आशाको साथ म पनि एकदमै फिट एन्ड फाइन छु। हजुरहरूलाई चाहिँ कस्तो छ कमेन्ट गर्नु होला है त सनफ्लावर्स। र आज चाहिँ म के लिएर आएको छु भने आजको भिडियो चाहिँ मेरो अनबक्सिङ बर्थडे गिफ्ट रहेको छ। सो मलाई चाहिँ मेरो भाइ बहिनीहरूले मेरो बर्थडेमा स्पेसल हजुरहरूले केक काटेको भिडियो त हेर्नुभयो होला, कतिवटा केक काटेँ मैले भनेर। सो त्यसको साथसाथै मलाई चाहिँ उनीहरूले माया गरेर मलाई बर्थडे गिफ्ट पनि ल्याइदिएको छ। सो म अब चाहिँ बर्थडे गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। धेरै कुरा गर्न त मलाई आउँदैन, अब सिधै म अनबक्सिङ गर्न गइरहेको छु है त सनफ्लावर्स। सो अब मेरो फर्स्टमा चाहिँ रहेको छ कुर्ती, जुन चाहिँ मलाई यो सपना मेरो साथीको मम्मीले दिएको छ। एकदमै राम्रो छ यो चाहिँ, तर सिलाउनु पर्ने कपडा रहेछ, धेरै राम्रो छ पर्पल कलरमा। कमेन्ट गरिदिनु है कलरले मलाई म्याच गरे कि गरेन भनेर। त्यो सिलाएपछि चाहिँ म हजुरलाई स्योर देखाउँछु लगाएर। सो अहिलेको लागि चाहिँ यति नै। अनि यही भिडियोमाबाट पनि त्यति बेला नि मैले त्यति बेला नि मम्मीलाई चाहिँ, माया मम्मीलाई चाहिँ thank you भनिसकेको थिएँ। तर भिडियो मार्फत पनि म चाहिँ हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद मम्मी। र साथसाथै उहाँले चाहिँ मलाई क्यास पनि दिनुभएको थियो, जुन चाहिँ रहेको छ 2500। नेक्स्ट गिफ्ट रहेको छ, यो पनि कुर्ती रहेको छ, जुन चाहिँ मेरो प्यारी नन्द र अर्जुन भाइले दिएको छ। नन्दको नाम चाहिँ कुसुम श्रेष्ठ अनि भाइको नाम चाहिँ रहेको छ अर्जुन स्थापित। उनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियो मार्फत यति माया गरेर सोचेर यस्तो राम्रो के भन्छ यो त, के कलर यो रानी कलर को कुर्ता ल्याइदिएको छ, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ यस्तो रहेको छ। कस्तो देख्यो भन्नुहोस् त, राम्रो देखेँ नि है? राम्रो नदेखे पनि राम्रो देख्यो भनेर कमेन्ट गर्नुहोस् है। सो यो कुर्ता रहेको छ। Thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को गिफ्ट खोल्न गइरहेको छु म। अर्को गिफ्ट रहेको छ, ओभर एक्टिङ रे। सो यो चाहिँ रहेको छ मेरो प्यारो बहिनी रन्जु आले मगरले दिनुभएको छ, मेरो प्यारी बहिनी रन्जु आले मगर। र यसमा चाहिँ के रहेको छ भनेर मैले अलरेडी थाहा पाइसकेको छु, किनभने यो चाहिँ मैले नै उसले नै मलाई सोधेको थियो के दिउँ दिदी हजुरलाई भनेर। अनि मैले चाहिँ ठिकै छ एउटा फ्रेम दिइदेऊ न त भनेको थिएँ। अनि उसले चाहिँ यो फ्रेम मलाई गरिदिएको छ। सो अब यसलाई अनबक्सिङ गरौँ है त। लु मलाई चाहिँ अलिकति आउँदैन राम्रो तरिकाले खोल्न। अब एकदम एक्साइटेड भइसकेँ, कति टाइट तरिकाले टेप लागेको रहेछ। म चाहिँ यसलाई निकाल्दैछु है त सनफ्लावर गिफ्ट। र मेरो चाहिँ प्र्याङ्क भयो हजुरहरू। वाह, मेरो रहेको छ यो फ्रेम। यो चाहिँ मेरो एकदम बेस्ट गोसाइकुण्डको ट्रेकवाला हो नि त। सो मेरो चाहिँ फेभरेट पिक्चर रहेको छ यो। अनि यही पिक्चर चाहिँ उसले मलाई फ्रेम गरिदिएको छ। सो thank you मुसु, रन्जु आले मगर, धेरै धेरै धन्यवाद। यसको साथसाथै उसले चाहिँ मलाई अर्को पनि दिएको छ, यो पनि उसले नै दिएको छ मलाई बनाएर, यस्तो बो बनाएर रहेछ। त्यो पनि अनबक्सिङ गर्न गइरहेको छ। अलिक क्यामेरामा चाहिँ देखेन होला, म यसलाई खोल्छु यसरी नै। उसले चाहिँ यस्तो क्रोसेटहरू गर्छ नि त। If sunflowers हजुरहरूलाई पनि के अरे अर्डर गर्न मन छ भने चाहिँ हजुरहरूले चाहिँ अर्डर गर्दा हुन्छ। कमेन्ट बक्समा चाहिँ हजुरहरूले गर्दा हुन्छ, अथवा नभए मेरो इन्स्टाग्रामको पेजमा पनि हजुरहरूले चाहिँ भन्दा हुन्छ।
कस्तो क्युट क्युटहरू बनाउँछ कि उसले। मेरो मम्मी पनि खुसी हुनुभयो उहाँ पछाडिबाट। सो यो चाहिँ फ्रग रहेको छ। हजुरहरूलाई चाहिँ अझै डगहरू के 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 बनाउनु मन छ तपाईँहरूको आफ्नै चोइसमा पनि उसले चाहिँ मजाले बनाइदिन्छ। सो उसलाई पनि यदि हजुरहरूलाई चाहिँ if order गर्न मन छ भने प्लिज है हजुरहरू डिएम गर्न सक्नुहुन्छ। एकदम रिजनेबल प्राइसमा पनि दिन्छ, अरू जस्तो धेरै एक्सपेन्सिभ पनि लिँदैन। सो thank you Ranju बहिनी अगेन। अर्को चाहिँ नेक्स्ट, ए साँच्चै मलाई लेटर पनि दिएको थियो रन्जुले। Thank you Ranju. म पढेर सुनाउँछु है त। To my amazing sister Suji, happy birthday, lots of love and happiness always, and here is a small handmade gift for you with love and care, Ranju. Thank you Musu again, धन्यवाद। यो लेटर चाहिँ मैले अस्ति पढिसकेको थिएँ, त्यही भएर अस्ति चाहिँ म भएर सरप्राइज भएको थिएँ नि त, मलाई थाहा थिएन यो लेटर आएको भनेर, तर ह्यान्डमेड छ भनेर चाहिँ थाहा पाइसकेको थिएँ नि त, त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ मैले अर्डर गर्नु चाहनुहुन्छ भने चाहिँ गर्नु भनेको थिएँ। अनि अर्को गिफ्ट रहेको छ फेरि अर्को बहिनीको, यो चाहिँ एन्जल बहिनीले दिएको छ, मेरो साथी मन्जु बुढाथोकीको साथी एन्जल बुढाथोकीले दिएको छ। उसले पनि यसरी बनाउँछ, उसको चाहिँ पेजै छ जस्तो लागेको थियो एन्जल एसेसरिज भनेर। हजुरलाई यस्तो पनि बनाउनु मन छ आफ्नो डिजाइनको भने चाहिँ हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। Thank you Angel. अनि अर्को रहेको छ मेरो स्मल अर्को एउटा ब्युटिफुल गिफ्ट। यो चाहिँ मलाई उता एलिसिबा नानीले दिएको छ। यो चाहिँ रहेको छ ब्रासलेट हातमा लगाउने। सनफ्लावरको फ्यान भएर उसले मलाई यो ऊ पनि हुन त यो डेजी होला नि, तर यो सनफ्लावर पनि सनफ्लावर जस्तो पनि देखिन्छ, किनभने बिचमा येल्लो छ नि त। हुन त सनफ्लावरको छैन। जस्ट उसले चाहिँ मलाई मेरो यो बुझेर उसले चाहिँ मलाई यो ब्रासलेट दिएको रहेछ। सो thank you एलिसिबा नानीलाई धेरै धेरै धन्यवाद, त्यस्तो धेरै माया गरेर सम्झेर सोचेर ल्याइदिनु भएकोमा भन्दै अरू अनबक्सिङ गर्न अझै बाँकी छ, अहिलेलाई चाहिँ यति नै। सो अनि मलाई चाहिँ ह्यान्ड क्यास पनि प्राप्त भएको छ सबैजनाको तर्फबाट, अघि मैले भनी पनि सकेँ अगाडि मम्मीकोबाट। सो अनि यो चाहिँ मेरो क्यास रहेको छ। यो चाहिँ तपाईँहरू स्क्रिनसट गरेर गर्नु है, म त तपाईँहरूलाई गनेर त देखाउँदिनँ किनभने कति चाहिँ आँखा लाग्छ गर्ने। सो यसबाट चाहिँ मलाई चाहिँ मेरो साथी सपनाले पनि पठाइदिनु भएको छ। अनि आकाश दाई भनेको पनि हाम्रो सपनाको दाई, उहाँले पनि मलाई क्यासै गर्नुभएको, क्यासै दिनुभएको छ। कति दिनुभएको छ म कसैको नि रिभिल गर्दिनँ, कतिजनाले कति कति दिएको छ भनेर। सिर्फ माया मम्मीको मात्रै मैले रिभिल गरिदिएको छु। अनि यहाँ मेरो बुहारीले पनि दिएको छ, मेरो मम्मीले पनि दिएको छ, अनि त्यसपछि मेरो के अरे दिएको छ, अनि मेरो दाई अनि बेस्टोले पनि दिएको छ क्यास। तपाईँहरू गर्नु है स्क्रिन टक्क अडकल गरेर, अनि म तपाईँहरूलाई अनि तपाईँहरू गनेर थाहा पाउनुहोस् मसँग कति क्यास रहेछ भने। साँच्चै हाम्रो भ्यान टु सनी हाङराईले पनि दिनुभएको छ क्यास। सो त्यसको क्यासको पनि रिभिल गर्दिनँ म कति हो भनेर। सनी भ्यान्टु तँलाई पनि धेरै धेरै धन्यवाद, तैँले मलाई गिफ्ट पठाइदिएको छस्। I'm so happy. धेरै धेरै धन्यवाद तँलाई, यति धेरै माया गरेर तैँले मलाई पैसा पठाइदिएको छस्। त्यसको पनि म रिभिल चाहिँ गर्दिनँ भन्दै सनफ्लावर्स आजको लागि चाहिँ यति नै। सो भोलिको दिन फेरि नयाँ दिन नयाँ भ्लग लिएर चाहिँ आउने भएको छ। यो थम्बनेल पनि खिच्नु पर्यो
खिच्नु कसरी?
भोलि। ए सो आज गिफ्ट चाहिँ मेरो यति नै रहेको छ। धेरै नै हो यो क्यासहरूदेखि, गिफ्ट नदेखि नै क्यासहरू धेरै छ नि त। म त्यसको चाहिँ अब आफूलाई चाहिने सामानहरू नै किन्ने भनेर सोचेको छु, आफूलाई चाहिएको अब एसेन्सियल चिजहरू के के छ भन्दै आजको यो अनबक्सिङ बर्थडे गिफ्टको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। र भोलि फेरि नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको माझमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ बाई बाई सनफ्लावर।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져.